उमेरले पाएको देखिने यी व्यक्तिलाई हेर्नुहोस् त, नाम गोपाल थापा, नलिनु नदिनु, भित्रै भित्रै राखे गुम्सेर विस्फोट हुन्छ भने झैँ झन्डै 35 वर्ष सरकारी जागिर खाएपछि सम्पूर्ण नालीबेली थाहा पाएका यी व्यक्ति यति बेला छटपटाउन थालेका छन्। उनी छटपटाउनुको मुख्य कारण देशमा भ्रष्टाचार, बलात्कार जस्ता विभिन्न खालका जघन्य अपराध निकै बढ्न थालेपछि उनी यति बेला खुलेरै विरोध गर्न थालेका छन् भने मेयर बालेन्द्र शाहको उनको होइन उनले गरेका नीतिको भने खुलेरै प्रशंसा गर्दछन्। पछिल्लो समय बालेन्द्र शाहले गरेको काम अति नै मन परेको भन्दै उनले उनको तारिफ गरेका छन्। आफूले सरकारी जागिर खाँदा र सरकारमा बसेर काम गर्दा कतिसम्म भ्रष्टाचार हुन्छ र त्यहाँ भित्रभित्र के के सेटिङ हुन्छ सबैको नालीबेली खोल्ने यति बेला गोपाल थापाले प्रयास गरेका छन्। त्यसैले त आज हामी कतिपयले उनलाई अभियन्ताको नामले समेत चिन्छन्, तर उनी सत्य ओकल्ने तितो व्यक्ति हुन्। आखिर यी व्यक्ति बालेन र युवालाई किन प्राथमिकता दिन्छ त? आज हामी गोपाल थापासँग विशेष कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास अवश्य गर्नुहोला। र उहाँले गर्नुभएको गल्तीको बारे औँला पनि उठाउँदै आइराख्नु भएको छ, त्यसै विषयमा केन्द्रित रहनेछौँ। गोपाल सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
बालेन्द्र शाहले जुन खालका पछिल्लो निर्णय गरेका छन्, जनता निकै खुसी छन्, तर राजनीतिक दल बालेन्द्र शाहप्रति किन आक्रोशित?
अब यो यस्तो हुन्छ नि, राजनीतिक दल आक्रोश हुनु भनेको कुरा के भने राजनीतिक दलले आजसम्म राज्यमा गर्नुपर्ने काम केही पनि गरेको छैन। बालेन्द्र शाहले छोटो समयमा, मैले तपाईँलाई पटक पटक भनेको छु, पृथ्वीनारायण शाह होइन, बालेन्द्र भनौँ, बलवान भनौँ, एउटा राष्ट्रको सपुतको जस्तो नाताले उहाँले काम गर्दै आउनु भएको छ। अब काम गर्नेको अगाडि काम नगर्ने त तपाईँलाई त्यसै त अलिकति रिस हुने नै भयो, अलि मन त मर्ने नै भयो। अब हाम्रै अलिकति डोमिनेट हुने भयो, हामी लोसे भन्ने भए जनतालाई हामीले आजसम्म अलिअलि भुसा थैला हालेका थियौँ, झुक्के मुक्के गरेका थियौँ। आज उनले कारणले जनताले पनि बाठा टाठा हुने भए, उनले बोलेको भन्दा पनि गरेर प्रष्ट देखाए। अब देखाएको डिमान्ड हुन्छ कि बोलेको कुरोको डिमान्ड हुन्छ भन्दा देखाएकै कुरोको डिमान्ड हुन्छ।
हो।
त्यसो भएको हुनाले बालेन्द्र शाहलाई अहिले सबैले अलिकति भिन्न हिसाबले हेर्नु, उहाँलाई अलि मन नपराउनु, उहाँले गरेका कामको अलिकति मान्छेले विरोध गर्नु भनेको कुरा के भने आफूले केही गर्न नसक्ने मान्छेहरूलाई यस्तो भएको हो।
अनि आज बिहान मात्र उहाँले स्ट्याटस लेख्नुभयो जो सरकार परिवर्तनको लागि यति बेला भागदौड चलिरहेको छ। यसै बिचमा उहाँले केपी शर्मा ओली र काङ्ग्रेसको एक नेता वरिष्ठ शेरबहादुर देउवाको चिया खाएको फोटो राख्दै उहाँले यो समय भनेको गिरिबन्धु टिएको टाइम हो भनेर उहाँले व्यङ्ग्यात्मक गर्नुभयो। छोटो समयमा लोकप्रियता यहाँ पनि देखियो। समग्रमा अरूलाई व्यङ्ग्य गर्ने तर आफ्नो आक्रोशबारे चाहिँ केही पनि प्रतिक्रिया नदिनेलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँ एउटा जेन्टल सज्जन, एउटा इमान्दार, उहाँ एउटा राष्ट्रसेवक, एउटा राष्ट्रको सपुत हो, हेर्नुहोस् महापुरुष हो उहाँ।
हो
उहाँले किनभने यहाँ बोल्ने जतिले धेरै बोलेको छ होला, कसैले बोलेको जति गरेको पनि छन् होइन, कसैले बोलेको जति गर्दैनन्, त्यो कुरो छुट्टै हो।
हो
तर उहाँले चाहिँ के भन्दाखेरि अर्कोको कुरो बोलेर अर्कोको एउटा कमी कमजोरीहरू र अर्काले गर्न लाए रमाइलो, राज्यलाई एउटा गरेको दुरुपयोग, एउटा जनतामा परेको अन्याय अत्याचारको विषयमा चाहिँ उहाँले बोल्नुहुन्छ, तर आफ्नो भावी योजना बारे र आफ्नो काम र कर्तव्यको विषयमा चाहिँ उहाँ बोल्नुहुन्न, उहाँ मिडियाबाजी पनि गर्नुहुन्न। कारण के त भन्दाखेरि यसले आफू फितलो हुन्छ, काम गर्न गाह्रो हुन्छ, बोलेर मात्रै त टर्छ, काम त हुँदैन। त्यस्तो कारणले उहाँ एउटा जेन्टल र एउटा भद्र एउटा राष्ट्रको सपुत भएको हुनाले उहाँले गर्न लागेको योजनाहरू, उहाँको कुराहरू धेरै सान्दर्भिक छ
यस्तो हिजो केपी शर्मा ओलीले ए मैले त धेरै समय भएछ फेसबुक नचलाएको अथवा सामाजिक सञ्जालमा प्रवेश नगरेको भनेर बालेन्द्र शाहलाई अलिकति व्यङ्ग्यात्मक टिप्पणी गर्दै गर्दा बालेन्द्र शाहले आज फेरि जुन यो चिया खाने टाइम हो त्यो पनि गिरिबन्धुको भनेर लेख्दाखेरि चाहिँ दुवैजनाले एकले अर्कोलाई आरोप प्रत्यारोप व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरेको देखिन्छ।
होइन। देखिन्छ त्यो कुरा एउटा कुरा हो नै पनि। अब हेर्नुहोस्, जसले गल्ती गर्छ, जसले अप्ठ्यारो पारेको छ, अब हाम्रो त यहाँ राम्रो कुरा र सज्जन कुरा हो, कुरा सबलाई हित हुने कुरा, राज्यमा अलिकति सुशासनको कुरा गर्न थाल्यो भने कुशासनले यहाँ हत्या बनाइहाल्छ। हेर्नुहोस्, अब एउटा कुरा चाहिँ के भन्दाखेरि यो चिया भनेको चाहिँ गिरिबन्धु टीको ट्याम हो भनेर बालेन्द्र शाहले एउटा देखेको छ होइन।
हो हो
अब उहाँलाई पनि एउटा बुढापाका मान्छेले एउटा राम्रो काम गर्ने मान्छेलाई आशीर्वाद दिनुपर्ने ठाउँ एउटा व्यङ्ग गर्ने, एउटा ख्यालठट्टा गर्ने, एउटा रमाइलो मात्र गर्ने कुरा त उहाँहरूको स्वभावै भयो होइन।
हो
उहाँले अब फेसबुक चलाउनु नचलाउनु सबैले चलाउनै पर्छ भन्ने छैन नि अहिले समयमा होइन।
हो।
चलाउँदा पनि ठिकै छ, नचलाउँदा पनि ठिकै छ। अब एक आपसमा आरोप प्रत्यारोप गर्नुभन्दा पनि जसले राम्रो गर्छ, जसले उद्देश्य बोके अनुसारको सबैलाई जनतालाई हुने खालको काम कर्तव्य गर्छ, त्यसलाई स्याबास दिनुपर्ने ठाउँ त्यसलाई बाइपास गर्ने कामहरू भएको हुनाले मलाई चाहिँ अलिक खिन्न लाग्छ।
बालेन्द्र शाहलाई यति बेला किमजोङले बोलाएको निम्तो निकै चर्चामा छ। सामाजिक सञ्जालमा हेर्ने हो भने बालेन्द्र शाहलाई उत्तर कोरियाबाट निम्तो आएको भन्दै गर्दा यता राजनीतिक दल चाहिँ बालेन्द्र शाहलाई छायामै पार्ने गरी फेरि अर्को उथल पुथलको जुन खालको माहौल ल्याइरहेका छन्, सत्ता परिवर्तन। समग्रमा बालेन्द्र शाहलाई उहाँको चर्चा धेरै भयो भनेर राजनीतिक दलले अलिकति डाहा गरेको जस्तो फिल भयो तपाईँलाई?
होइन, डाहा गरेकै हो नि, तपाईँको डाहा गरेको गर्न नदिएको होइन। अब धेरै नै डाहा भए डाँडोमा पानी तताएर मरे पनि भयो होइन भने तपाईँ अब भनौँ कोरियाका तपाईँको अब उहाँले किमजोङले पनि बोलाएको छ।
हो
किमजोङ भनेको यति तपाईँको शक्तिशाली, यस्तो विद्वान, यस्तो अडिग एउटा लिडर हो। उहाँ त जसले राम्रो काम गर्छ, जसले जनताको सेवा गर्छ, उसलाई साथ दिने खालको मान्छे हो नि। उहाँ कत्रो अब अमेरिकादेखि लिएर सारासँग त नहटेको मान्छे, उहाँले नै साथ दिन्छु तँलाई क्या बात, तँ एउटा राम्रो नेपालमा एउटा बहादुर जन्मिएको रहेछस् भनेर उहाँले अङ्कमाल गरेर हात समाएर उहाँलाई आशीर्वाद दिएर तपाईँलाई केही परे म सहयोग गर्छु, मेरो कोरियामा तपाईँलाई welcome छ भनेर भनेको त उहाँ हामी सबैले देखेकै छौँ होइन। त्यो कुरो जायजै पनि हो। उहाँलाई त विश्वको एउटा सानो मेयर भयो नि, विश्वको डिमान्डे एउटा मेयर हुनु पनि त बालेन शाह।
हो।
अब त्यसकै लागि हामीले सधैँ बालेन शाहको मात्रै हामीले वाइ वाइ गरेको होइन। बालेन शाह हाम्रो लागि बालेन शाह मात्रै ठुलो होइन, तर काम र कर्तव्य वचनबद्धता अनुसार एउटा यत्रो 35 वर्ष केही नभएको ठाउँमा अहिले हराभरा बनाउनु खोज्नु भएको हुनाले बालेन्द्र शाहलाई हामीले पटक पटक आवाज उठाएको हो। बालेन शाह हाम्रो अर्को पर्यटकी हाम्रो होइन, हाम्रो खासै पनि हाम्रो कोही पनि होइन, तर राम्रोको कुरा मात्रै हामीले प्रशंसा गरेका हौँ। हामीलाई त्यो कसैको दलको त्यो लैलेमा लाग्नु पनि छैन, कसैको केही खाएका पनि छैनौँ। सत्य तथ्य यथार्थ जायज निष्पक्ष जे छ, जहाँ गरिब जनता र एउटा निमुखा जनताहरूको सेवा हुन्छ, जहाँ राष्ट्र निर्माण जसले पाइलो चाल्छ उसको सपोर्ट हामी गर्छौँ।
हामीले अलिकति अरूको डाहा गर्ने प्रविधि कहाँ देख्यौँ भने उत्तर कोरियाले बालेन्द्र शाहको होइन दक्षिण कोरियाले बालेन्द्र शाहको जीवनी एक स्कुलमा पढाएको भिडियो र फोटो सार्वजनिक भयो। त्यस लगत्तै ब्राजिलमा रातो कार्पेटमा बालेन्द्र शाहलाई स्वागत गरियो। त्यस लगत्तै उत्तर कोरियाले फेरि तँभन्दा म के कम भन्ने हेतुले होला सम्भवतः यति बेला हेरिन्छ बालेन्द्र शाहलाई निम्तो गरेका छन्। यही ढङ्गबाट जाने हो भने नेपालमा अन्य नेता पनि थिए, बालेन्द्र शाहलाई चुन्नुको अर्थ चाहिँ के
होइन? बालेन्द्र शाहलाई चुन्नुको अर्थ आम नेपाली जनताले बालेन्द्र शाहको र आम मिडिया र अभियन्ताहरूले नि बालेनको विषयमा नत्र बालेनको सबैको इष्टमित्र पर्ने आफ्नो मान्छे सबैको त होइन।
हो?
बालेनले गर्नुपर्ने आजसम्म अन्यल अत्याचारमा परेर भरभरा काठमाडौँ बनाउनु भनेर आवाज मात्र गर्ने, तपाईँको वचनबद्धता मात्र गर्ने, चुनावी नारा मात्र गर्ने, केही माखोमा नमारेको हुनाले उहाँले गर्नुभयो। अहिले आम तपाईँको नेपालको भविष्य नै बालेन्द्र शाह जस्तो युवाहरू आयो भनेदेखि केही हुन्छ कि जस्तो भन्ने आम अन्यल नपरेको नेपालीहरूलाई शुद्ध आश लाग्दो बालेन शाह भएको हुनाले बालेन शाहको पटक पटक नाम लिइन्छ। अब विदेशीहरू हेर्नुहोस्, विदेशमा तपाईँको फ्रान्समा जानुभयो भने रातो कार्पेट, ब्राजिलमा जानुभयो भने उहाँ विश्वको उत्कृष्ट मेयर बनेर आउनुभयो होइन। अब कोरियाले पनि उहाँलाई बोलाएकै छ।
हो।
किन त बोलाएको भन्दाखेरि तपाईँ कुनै मान मर्यादा ठुलो जिउडाल भएर बोलाएको होइन, काम कर्तव्य र एउटा जनताको सेवा गर्ने लायक एउटा महापुरुष जन्मेको रहेछ भने उहाँलाई बोलाएको हो।
मैले अलिकति शङ्का गर्ने बाटो कहाँ भेटेँ भने बालेन्द्र शाहले नेपालमा सुकुम्बासी छैन भन्नुभयो, ताकि नेपालमा सबै नेताले देखेका छन् सुकुम्बासी छ, खोला खोलामा भएका हामीले पनि देखेका छौँ यिनीहरू सुकुम्बासी नै हो भनेर। तर ब्राजिलमा गएर लोकप्रियता हासिल गर्नकै लागि हो कि उहाँ पनि हाइवाई गर्नकै लागि बालेन्द्र शाहले चाहिँ नेपालमा कोही पनि सुकुम्बासी छैन, जसको हातमा नागरिकता छ उनी सुकुम्बासी हुँदै होइनन् भन्ने खालको अभिव्यक्ति दिनुभयो।
होइन, यो हो नै पनि जायज कुरा। म पनि तपाईँको भन्छु नि, सबै हुकुमवासी हो। नेपालमा तपाईँको 1-2% दिने कोही दिन दुखी सुकुम्बासी भए मलाई थाहा छैन, नत्र पनि यो किनारमा ल्याएर राखेको सबै हुकुमवासी र राजनीतिक दलको हुकुमी चलाउन लागि मात्रै ल्याएर राखेको। आम नेपालीलाई दुईवटा रोटी खान कोही पनि दुःख छैन यहाँ। तपाईँको ठुल्ठुला अभिलाषा मात्र पुरा नभएको हुनसक्छ हेर्नुहोस्, नत्र भने कुनै पनि अप्ठ्यारो किसिमको यहाँ परेको छैन। बालेन्द्र शाहले उहाँ एउटा तपाईँको आफ्नै एउटा अलिकति वाइ वाइ कमाउन लागि मात्र भनेको होइन। बालेन्द्र शाहकोले भनाइमा ब्राजिलमा भनेको कुरा धेरै कुरो मलाई चित्त बुझेको छ।
हो।
किन भनेदेखि प्रत्येक 75-76 जिल्लामै काठमाडौँको सोसर सुविधा फेसिलिटी दिने हो भने प्रत्येक गाउँ हराभरा भएर नेपालको एउटा सुन्दर शान्त नेपाल बन्छ भनेको कुरोमा मैले 25-30 वर्ष म एउटाले कल्पना गरेको कुरो उहाँले मेरो मुटुको कुरा बोल्नुभएको उहाँलाई म सपोर्ट गर्छु।
तपाईँ त लामो समय जो सरकारसँग नजिक भएर काम गर्नुभयो, जुन क्षेत्रमा आबद्ध हुनुभयो, तपाईँलाई त सम्पूर्ण कुरा थाहा छ। साँच्चीकै बालेन्द्र शाह जस्तो अहिलेसम्म नेपालमा जन्मेकै थिएनन् कि काम गर्न पुराना दलले नदिएका हुन् कि, या युवामा त्यो खालको जोस हुनुपर्छ जसमा यति बेला बालेन्द्र शाहमा देखिएको छ म गर्छु भनेपछि कुनै बाधा अर्चन नआओस्, पार्टीको कुनै पनि त्यो लोभ लाजले नछेकियोस् भनेर त्यस्तो खालको कुनै नेता भेट्नुभयो कि पहिलो हो बालेन?
होइन, बालेनले अहिले विकास निर्माण स्वतन्त्रमा बालेन पहिलो हो। बालेनभन्दा अब त्यस्तो अलिकति छुट्टै छवि बोकेर आएका कति युवाहरू पनि गर्छु भन्ने पनि छन्, तर गर्नुको कुरा के भन्दाखेरि दल र तपाईँको पार्टीका कार्यकर्ताका नाता र ठुला मान्छेको आदेश मान्न पर्नेले तपाईँको त्यत्तिकै ओथ्रेर बसेको छ, गर्न नसकेको छ।
हो।
एउटा स्वतन्त्र रूपले बालेन्द्र शाहले जे बोलेको कुरो त्यो गर्नलाई चाहिँ स्वतन्त्र उम्मेदवार र स्वतन्त्रबाट विजयी भएको तपाईँ मेयर भएको नाराले अहिले बहुत ऊर्जा चाहिँ बालेनमा चाहिँ छ। किनभनेदेखि अब त्यस्तो ऊर्जा भएर र त्यस्तो विवेक भएर अहिले जुनै पनि पार्टीमा युवा हो, देश र राष्ट्र र हाम्रो जनताको लागि के गर्छौँ भन्ने मान्छेले बालेन्द्र शाहलाई साथ दिनु पर्यो नि त। उहाँलाई अहिले हामी सपोर्ट गर्छौँ, उहाँले गरेको काम ठिक हो। तपाईँ राम्रो काम गर्नु हो भने दुश्मनले गरे पनि राम्रो भन्ने परम्परा हामीमा आउनु पर्यो नि। हाम्रो चाहियो राम्रो कहिले पनि चाहिएन, यसमा चाहिँ म चिन्तित छु।
भनिन्छ सङ्गत गुनाको फल अनि बोट बेर बोट अनुसारको फल दिन्छ भन्दै गर्दा बालेन्द्र शाहले तानाशाह भनेर चिनिएका किमजोङसँग नजिक भयो भने भोलि आज तपाईँ हामीले नै बालेन्द्र शाहको नारा लगाउँदै गर्दा भोलि हामीमाथि नै बालेन्द्र शाह हाबी हुनुभयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ त्यति बेला?
होइन, त्यति बेला तानाशाही हेर्नुहोस्, राष्ट्र निर्माणको लागि तानाशाही पनि बन्नुपर्छ होइन।
हो।
यहाँ सबै मानव खाइ गर्नेले के गरे त? तानाशाही जस्तो एउटा नेपाल र जनताको र राष्ट्रको लागि म केही गर्छु भन्ने प्रतिबद्धता चाहियो नि। एकतन्त्रीय व्यवस्था तानाशाही जस्तो एउटा आफ्नो ढिड्डी स्वभाव नभएदेखि केही गर्न सकिन्न। सबैको मन सबैले भने जति गर्ने हो भने केही भएको छ आजसम्म? केही भएको छैन। उहाँ तानाशाही कहिले पनि होइन। उहाँ त एउटा किनभने जनताको मानाशाही हो, जनतालाई एउटा मानोदेखि अधिकारदेखि लिएर सबै दिनुपर्छ भन्ने एउटा विचार बोकेको व्यक्ति हो। भोलि तानाशाहीको परिस्थिति आयो, तानाशाही गर्नुभयो भने पनि उहाँले के गर्नुभएको छ तानाशाही भन्नुहोस् त? त्यस्तो
होइन, उत्तर कोरियाकोलाई त तानाशाहीको रूपमा चिनिन्छ।
तानाशाहीको राम्रो तपाईँको उहाँ एकतन्त्रीय व्यवस्था छ, तानाशाहीको हिसाबले हो, उहाँहरूको राजा परम्परा छ, उहाँहरूको कम्युनिस्ट भनेको हाम्रो नेपालको जस्तो कम्युनिस्ट होइन, उहाँ शुद्ध कम्युनिस्ट।
हो,
उहाँहरूकै नीतिमा गएर हाम्रो राष्ट्र निर्माण हुन्छ, खान नपाएर दिन दुखी र अन्य अत्याचार परेका जनताको न्याय हुन्छ, हाम्रो नेपालले सुशासन पाउँछ, सारा माफिया र तस्करी भ्रष्टाचारीको अन्त्य हुन्छ भने एकतन्त्रीय तानाशाही भएर हामीलाई के फरक पर्यो? हामीलाई मानाशाही हुनु पर्यो। हामीले भने जस्तो मनासिब काम जसले गर्छ त्यसको लागि हामी स्वागत गर्छौँ।
तपाईँको मतलब बालेन्द्र शाहले उत्तर कोरियामा गएर जुन खालको नीति लिएर आउनुहुन्छ उहाँकै भिजन अनुसार फेरि पनि आफ्नो मोडालिटीलाई चेन्ज गरेर किमजोङकै शैलीमा काम गर्नुभए पनि योग्य छ, स्वागत योग्य।
यो स्वागत, यो त काम चाहियो यहाँ। या त माम खाएर तपाईँको दाम मात्र खाएको काम भएन नि त। यहाँ त जनताले के पायो त?
हो।
आज 35 वर्ष हो हेरे हेरेछन्। हेर्नुहोस्, यत्र कल कारखाना खाए, यत्र जनताका खेती योग्य जमिन खाइयो, सारा जनताहरू अन्य अत्याचारमा परेका छन्, सारा भूमाफिया लिएर मालपोत नापी भूमि सुधारले दिन दाडै तपाईँ घुस खान्छ, संसार उ गरेको छ। आज आवाज उठाउने कुन चाहिँ दल छ त?
हो,
त्यसको लागि एउटा बालेन्द्र शाहले उचित आवाज उठाउँदाखेरि उहाँलाई नमाने हामी आम नेपालीले कसलाई मान्ने?
कतै यो स्वतन्त्रमा राम्रो चर्चा प्रशंसा पाइँदो रहेछ भनेर बालेन्द्र शाहले त्यो खालको मनसायकै कारण स्वतन्त्रमा रमाउन खोज्नु भएको हो कि?
होइन, स्वतन्त्रमा आफू स्वतन्त्रले स्वतन्त्र विवेक र स्वतन्त्र विचारले काम गर्न पाउने भएर स्वतन्त्रलाई मान्नेको। हेर्नुहोस्, अब तपाईँको स्वतन्त्र त हुन पाइएन, पार्टीमा त आबद्ध हुनु पर्यो होइन।
हो।
अब तपाईँको रुल्स अनुसार काम गर्नु पर्यो। आफूभन्दा अब तपाईँ सकिएर मर्न लाए नेता भने अब शीर्ष नेता भने मान्नु पर्यो। त्यसो भएको हुनाले स्वतन्त्रले चाहिँ जे पनि गर्न सक्ने रहेछ भन्ने एउटा उदाहरण पनि हो। मनमा वचन र कर्मले सेवा गर्छु भन्ने मान्छेले स्वतन्त्र रूपले आएर अगाडि बढ्यो भने उसले जे नि गर्न सक्छ भन्ने एउटा सन्देश पनि हो।
तर हामीले स्वतन्त्र मात्रै काम गर्छ भन्दै गर्दा उपमेयर सुनिता डङ्गोलले त बालेन्द्र शाहलाई सपोर्ट गरेका छन्, उनी पार्टीमै छन्, तर पनि पार्टी सँगसँगै स्वतन्त्र व्यक्तिहरूलाई पनि प्राथमिकता दिएको देखिन्छ नि।
होइन, उहाँले स्वतन्त्रपट्टि नै आस्था राखिसक्नुभयो, पार्टीपट्टि उहाँको त्यति इन्ट्रेस्ट अब छैन। पार्टीको लगाम लाग्दाखेरि केही गर्न नसकिने रहेछ होइन, पार्टीले गर्दाखेरि पत्रु हुने रहेछ होइन, सबै पार्टी भत्केर चकनाचुर भएको छ। एउटा राष्ट्र निर्माण, देश निर्माण, जनताको एउटा इच्छा आकाङ्क्षा अनुसार काम गर्नुको लागि स्वतन्त्रबाटै बालेन्द्र शाहले गर्नुभयो भने म उहाँलाई नै साथ दिन्छु, सपोर्ट दिन्छु भनेर उहाँले अहिले त्यो मनसाय गरिसक्नु भएको छ। त्यसमा केही फरक पर्दैन।
हो, यही ढङ्गबाट हेर्ने हो भने स्वतन्त्रकै हावा छोएर होला राजीनामा अर्थात् पार्टीबाट राजीनामा दिएर सुनिता डङ्गोलले अब स्वतन्त्रसँग काम गर्ने पनि छ। कतै पार्टीबाट दबाब आएर उनले काम गर्न नसकेर राजीनामा दिन लागेका हुन् कि स्वतन्त्रमा चाहिँ धेरै चर्चा भइँदो रहेछ है भनेर चाहिँ उहाँले राजीनामा दिनुभएको जस्तो लाग्छ।
होइन, राजीनामा दिएको भने पार्टीमा तपाईँको अहिले तपाईँले एकतन्त्री भन्नुभयो भने पार्टीय तन्त्र हुन्छ क्या। आफ्नो स्वतन्त्र जनतातन्त्र एउटा कुनै पनि लागू गर्न पाइँदैन। स्वतन्त्रमा हुँदाखेरि स्वतन्त्र रूपले काम गर्नु पाइयो नि। अब नत्र भने पार्टीमा त पार्टीको तन्त्रमा लाग्नु पर्यो, त्यही झन्झटिलो छ।
हो।
कुनै एउटा जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्नु पाइएन, आफ्नो भिजन अनुसार चल्नु पाइएन। जनप्रतिनिधि भएको मान्छे जनताको इच्छा आकाङ्क्षा अनुसार कामै गर्न नपाउने भएपछि सधैँ पार्टी भनेर किन लाग्ने भनेर उहाँले राजीनामा दिनुभएको, स्वतन्त्रमा बस्नुभयो, राम्रो गर्नुभयो।
ठिक छ, जुन बालेन्द्र शाहले किमजोङदेखि अहिलेका वर्तमानका उपमेयर सुनिता डङ्गोलसँग गरेको सहकार्य सफल होस् र तपाईँ गोपाल थापाज्यू हुनुहुन्छ जो उहाँले बालेन्द्र शाहको बारे लामो समयदेखि आफ्नो आवाज उठाइराख्नु भएको छ र देश जनताको लागि उठाउनु भएको यो आवाज सधैँ बुलन्द रहोस्। थप जानकारी चाहिएमा र आम जनताले खोजेको बेला तपाईँलाई फेरि पनि उपस्थिति गराउनेछौँ। अन्त्यमा केही सन्देश छ भने दिनुहोस्, त्यसपछि बिदा हौँ।
होइन, मेरो सन्देश यही नै हो भने सत्य तथ्य यथार्थ जायज जसले बोले अनुसारको काम गर्छ, देश र जनताको जसले हित चाहन्छ, जसले भ्रष्टाचारको अन्त्य गर्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले साथ दिनुपर्छ। सधैँ अर्का बकाउमा लाएर पार्टीको दल भनेर लाएर मैले पार्टीको विरोध त गरेँ होइन, जहाँ जो लाग्नुपर्छ लाग्नुपर्छ, तर सत्य र यथार्थ जायज जहाँ हो त्यहाँ लाग्नुपर्छ भन्ने आम नेपालीलाई पनि म अनुरोध गर्दै म तपाईँको यो अब बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।